हामी सिंहदरबार बजारबाट माथि उक्लिँदैछौँ। ल, यो अन the way एउटा यहाँ पनि एउटा तपाईँको के स्तम्भ, के तपाईँको स्ट्याचु अथवा के रहेछ, यसलाई पनि हामी अवलोकन गर्छौँ। यो पनि अलिकति हिँड्नुपर्छ, हेर्नुहोस् ल साथी, अलिकति यो रोड छ, रोडदेखि तपाईँको यहीँ नजिकै हो, धेरै टाढा होइन। त्यही भएर यहाँ अन the way हुँदाखेरि यहाँ पनि छिर्ने, यसको महत्त्वहरू के छ, सांस्कृतिक, ऐतिहासिक, रचनात्मक, इन्टरटेनमेन्ट होइन, के महत्त्व छ त्यो पनि बुझिहाल्नु है। हामी लगभग तल सिँढीबाट टपमा आइसकेको छौँ। अब यो स्तम्भ, यो स्ट्याचु के को होला, अब हामी हेर्छौँ है त। यो हेर्नुहोस् मित्रहरू, ल त्यहाँ पनि रहेछ एउटा है। यो चाहिँ के छ, यो कि त यसमा भित्र घिउ राख्ने, दुध राख्ने, कि रक्सी राख्ने, तीमध्ये एउटा हो होइन। जे पनि यो ठाउँ, यो यसमा जे राखिन्छ त्यो ठाउँको यो ठाउँको महत्त्व रहेछ होइन। तपाईँको लसुने बजार, हिले बजार, अब ल हेर्नुहोस् है, यो कि जाँड राख्ने हो कि दही राख्ने हो कि दुध राख्ने हो होइन, त्यस्तै हो। तपाईँको हिले बजारमा तपाईँको तुम्बाको स्ट्याचु छ, तुम्बाको स्तम्भ छ भनेपछि त्यो तुम्बाहरू पाउँछ, तुम्बाको लागि फेमस छ, तुम्बाको लागि प्रख्यात छ भने जस्तै अब हरेक ठाउँमा जे जे सामानको प्रख्यात छ त्यो स्तम्भ स्ट्याचु राख्छ नि, त्यस्तै यो ठाउँ पनि यो भित्र के राख्ने हो त्यो त्यसको प्रख्यात ठाउँ रहेछ, अथवा यही सामान चाहिँ यहाँदेखि त्यो उत्पादन भएको हो कि उत्पत्ति भएको हो कि भनेर पनि भन्न अनुमान गर्न सकिन्छ है। ल हेर्नुहोस्, यहाँ पनि छ, यहाँ पनि छ, र तपाईँको त्यहाँ पनि छ है। अब अनुमान के छ तपाईँहरूले आफ्नो अनुमान कमेन्ट्समा लेख्नु होला। मैले गरेको अनुमान चाहिँ कि दही कि तपाईँको जाँड, जाँड त होइन होला हौ, अब मेरो विचारमा दही नै होला कि दुध दही त्यस्तै राख्छ नि त, अथवा कतिले त यहाँ यस्तोमा जाँड राख्ने रक्सी राख्ने पनि हुन्छ नि त, यस्तो हो। अब कुन चाहिँ अनुमान हो। अब यहाँ तपाईँको पार्कको नाम पनि राखेको छैन, जस्तै उता मेलमिलाप पार्क भने जस्तै त्यो मिल्नको लागि मेलमिलाप गरेर अगाडि बढाउँ, मिल्नुपर्छ, सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले त्यो सन्देश दिनको लागि त्यो मेलमिलाप पार्क भएको हो। अब यो पार्क चाहिँ अब नाम छैन, त्यो हिसाबले पनि केही लेखिएको पनि छैन, त्यो हिसाबले पनि आफ्नो अनुमान लगाउने हो। तपाईँहरूले पनि आफ्नो अनुमानहरू लगाउनुहोस्, कमेन्टमा लेख्नुहोस् होइन, ताकि सबैले जानोस् बुझोस् यो विषयमा होइन। ल अब म तल झरेँ, अब चाहिँ सकियो लगभग। अब हामी बसन्तपुरतिर लाग्छौँ, त्यहाँ खाजा खान्छौँ अनि त्यसपछि ब्याक टु our home है। ल हामी चाहिँ अहिले यो बाटोबाट आएको हो। अब यो माथिल्लो बाटो चाहिँ तपाईँको माथि पाथिभरा मन्दिर अब गुफा पोखरी जाने बाटो हो होइन। यताबाट चाहिँ तपाईँको हामी अघिको पार्क जुन चाहिँ मेलमिलाप पार्क र तपाईँको अघिको त्यो अब अननोन पार्क भनौँ न, त्यहाँबाट आएको छौँ। अब हामी चाहिँ यता जानु मन लागेको छ भने यतातिर जाने हो। अब हाम्रो लोकेसन चाहिँ अहिले यहाँ एकछिन बस्छौँ, त्यसपछि हामी माथितिर जान्छौँ। ल ल अहिले बसन्तपुर हाट बजार हो। यहाँदेखि चाहिँ हामी अब तपाईँको सिरुवातिर लाग्दैछौँ। ल हेलो सबैजनालाई नमस्कार। आज हामी त्यो जुन चाहिँ ठाउँ गएको थियौँ त्यहाँ हामीले एउटा तपाईँको संरचना देखिएको थियो र त्यो संरचना चाहिँ त्यति बेला जाँदाखेरि चाहिँ मैले अलिकति के रहेछ भनेर ठ्याक्कै मैले चाहिँ निर्कुल गर्न सकिनँ। हेर्दाखेरि तपाईँको अब दुध बोक्ने अथवा तपाईँको जाँड बोक्ने अथवा घिउ बोक्ने होइन, केही न केही एउटा पट जस्तो देखिरहेको थिएँ होइन। तर अहिले आएर चाहिँ मैले अलिकति अध्ययन गरेँ। अध्ययन गर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको ठेकी र मदानी भन्ने तपाईँको संरचना रहेछ है। अब ठेकीमा चाहिँ तपाईँको गोलो आकारको हुन्छ र भित्र चाहिँ तपाईँको भ्वाङ हुन्छ होइन। त्यो चाहिँ एउटा अनि अगाडि त्यो गोलो आकारको तल गोलो हुन्छ अनि अलिकति माथि आएर चाहिँ तपाईँको अलिकति तपाईँको भनौँ न घाँटी जस्तै यो शरीर भयो अनि माथि घाँटी जस्तै अलिकति सानो हुँदै जान्छ अनि फेरि तपाईँको अलिकति तपाईँको मुख निस्किँदो रहेछ होइन। हो अनि त्यहाँ चाहिँ तपाईँको खासमा के रहेछ भने त्यो ठेकीमा चाहिँ भनौँ न अब मक्खनहरू राख्ने रहेछ है। र त्यसको लागि चाहिँ पहिला तपाईँको त्यो चाहिँ तपाईँको एउटा कच्चा दुधलाई चाहिँ अनि र मदानी भन्ने हुन्छ। मदानी चाहिँ तपाईँको एउटा त्यो भनौँ न घोल्ने खालको एउटा काठको लाम्चो अनि तपाईँको दाँती भएको ठाउँ हुँदो रहेछ। अनि तपाईँको त्यहाँभित्र तपाईँको कच्चा दुध राखेपछि चाहिँ त्यो मदानीले चाहिँ तपाईँको राम्रो घोलेपछि चाहिँ त्यहाँदेखि चाहिँ तपाईँको दुध र त्यो मक्खनको तेल छुट्टिँदो रहेछ है। र त्यो दुइटा छुटिसकेपछि चाहिँ तपाईँको भनौँ न मक्खनको भनौँ बटर भनौँ न, अङ्ग्रेजीमा बटर भन्छ, मक्खनको त्यो तेललाई चाहिँ निकालेर त्यसलाई चाहिँ तपाईँको घिउको रूपमा होइन अथवा के को रूपमा होइन अथवा बटरको रूपमा तपाईँको मक्खनको रूपमा बेचिँदो रहेछ। अनि बाँकीको तपाईँको त्यहाँ चाहिँ दुधको चाहिँ तपाईँको त्यहाँ चाहिँ बोसो दुधको फ्याट भनौँ न, दुधको फ्याट चाहिँ अलिअलि बाँकी भएको र त्यो दुध चाहिँ तपाईँको दुध को रूपमा तपाईँको बेचिँदो रहेछ अथवा खाइँदो रहेछ है। त्यस्तै तपाईँको यसरी नै त्यसको काम चाहिँ त्यो रहेछ होइन। र अहिले चाहिँ यो पुरानो पौराणिक भनौँ न पुरानो समयमा चाहिँ तपाईँको नेपालको धेरै ठाउँमा धेरै गाउँघरमा यो प्रयोगमा आएको थियो र यसको चाहिँ तपाईँको ऐतिहासिक तपाईँको यसको चाहिँ महत्त्व रहेछ। तर हालको लागि चाहिँ यो अब अहिले भनौँ न अलिक मोडर्न जमानामा यो चाहिँ अलिकति प्रयोग गर्न कम भइरहेको रहेछ। र यसको सट्टामा चाहिँ तपाईँको हामीले चाहिँ अहिले चाहिँ भनौँ न आधुनिक मसिनहरू आइसकेको छ, जसले चाहिँ यसकै काम चाहिँ आधुनिक मेसिनबाट तपाईँको ठुलो मात्रामा लार्ज स्केलमा तपाईँको फ्याक्ट्रीहरूले अथवा तपाईँको भनौँ न स्मल स्केल फ्याक्ट्री, सानो फ्याक्ट्री, ठुलो फ्याक्ट्रीहरूले चाहिँ तपाईँको यसको काम चाहिँ गरिरहेको रहेछ है। तर यसको चाहिँ तपाईँको त्यो ठाउँ जुन ठाउँमा पुगेको छ त्यहाँ चाहिँ त्यो ठाउँको लागि प्रख्यात रहेछ भनौँ न। त्यो मान्छेले चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि, आफ्नो तपाईँको परिवार पाल्नको लागि, आफ्नो आर्थिक हैसियत बढाउनको लागि चाहिँ तपाईँको त्यो भनौँ न काम गर्दो रहेछ। र त्यहाँको मान्छेहरूले चाहिँ त्यो सिस्टमलाई त्यो अथवा त्यसलाई चाहिँ पौराणिक पुरानो समयदेखि नै त्यसलाई चाहिँ तपाईँको आय आर्जनको रूपमा तपाईँको प्रयोग गरिरहेको रहेछ। र त्यहाँको महत्त्व चाहिँ भनौँ न कुनै ठाउँमा तपाईँको कागती धेरै फल्ने, कुनै ठाउँमा तपाईँको भनौँ न कोपी धेरै फल्ने होइन। त्यस्तै तपाईँको यो ठाउँमा चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ हो त्यहाँ मक्खनको तेल र दुधहरूको प्रकार परिकारहरूलाई चाहिँ तपाईँको एकदम उनीहरूको चाहिँ जीविकोपार्जन गर्ने मुख्य स्रोत रहेछ। त्यही हिसाबले त्यहाँको जनताले, त्यहाँको समुदायले चाहिँ त्यो सम्मान स्वरूप अथवा त्यो तपाईँको इतिहासलाई कदर गर्दै त्यो तपाईँको संरचना चाहिँ त्यहाँ बनाएको रहेछ भन्ने यहाँ बुझियो। जुन चाहिँ अहिले भर्खर हामी गएर आयौँ ठेकी र मदानी भएको संरचना भएको ठाउँ, यसको लोकेसन चाहिँ यसको तपाईँको ठाउँ चाहिँ होइन स्थान चाहिँ यो तेह्रथुमको लालीगुराँस नगरपालिका र शङ्खसुवाको धर्मदेवी नगरपालिकाको ठ्याक्क बोर्डरमा पर्ने रहेछ होइन। र यो चाहिँ तपाईँको बोर्डरमा परे पनि स्थान चाहिँ शङ्खसुवाको धर्मदेवी नगरपालिका भन्ने मैले बुझेँ। त्यो।
त्यो हिसाबले ठ्याक्क तर बोर्डरमै पर्छ भनौँ न, तेह्रथुम र सङ्खुवासभाको ठ्याक्कै बोर्डरमै पर्छ। अलिकति तपाईँको यो क्षेत्र चाहिँ यता धर्मदेवी नगरपालिकामा पर्ने रहेछ। हवस् त, अहिलेको लागि यति नै भने। हाम्रो भिडियो हेरिहाल्नुभयो, त्यहाँ पुगेर हामीले एकलट अवलोकन गरिहालेको छ र अहिलेको लागि यति भन्दै बिदा लिन्छु। र हामीलाई तपाईँको सपोर्ट गर्न चाहनुहुन्छ, मेरो अगाडिको भिडियोहरू पनि सबै हेरिदिनु होला र तपाईँको आउने भिडियोहरू पनि सबै हेरिदिनु होला। र तपाईँले सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र यसरी गरी नै माया चाहिँ दिइराख्नु होला। हस् त, धन्यवाद, नमस्कार।